बालेन रवि कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन कुलमान रवि त शेरबहादुर प्रचण्ड देउवा थिए होला नि त। हामीले 75 वर्ष भयो बालेन कुलमान रवि जस्तो अनुहार देखेको देखे गरेको, उहाँहरूलाई पनि बालेन कुलमान रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्। अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। 75 वर्षदेखिको प्रब्लम के हो त्यो पत्ता लगाउँ। हामीले जनतालाई 75 वर्षदेखिको समस्या यो हो, अब हामीले समाधान यसरी चाहिँ अबको 25 वर्षमा गर्छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्छ। भोलि बिहान रविलाई, बालेनलाई, कुलमान जति पनि छ अनुहारमा मात्रै हामी भर नपरौँ। र अर्को हजुरहरूलाई मेरो अनुरोध के छ भन्दै गर्दाखेरि हामीले अहिले देखिरहेका छौँ बालेन रवि कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन कुलमान रवि त शेरबहादुर प्रचण्ड देउवा थिए होला नि त, होइन र? त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ है। त्यही भएर हामीलाई अहिले एकदमै स्पष्ट के हो भन्दै गर्दाखेरि हामीले 75 वर्ष भयो बालेन कुलमान रवि जस्तो अनुहार देखेको देखे गरेको, तर के हो भन्दै गर्दाखेरि 62-63 बालेन कुलमान रवि को थिए भन्दाखेरि शेरबहादुर प्रचण्ड उहाँहरू नै हुनुहुन्थ्यो। तर अहिले फरक अनुहार आउनुभयो। फेरि फरक अनुहार आउँदैमा फेरि हामी मक्ख नपरौँ। उहाँहरूलाई पनि बालेन कुलमान रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्, मलाई पनि प्रश्न सोधिदिनुहोस्, मलाई पनि एकाउन्टेबल बनाउनुहोस्। तपाईँहरूको सिस्टम के हो, अबको 25 वर्षमा देश कायापलट कसरी हुन्छ, अबको 75 वर्षको समस्या के थियो, 75 वर्षसम्म एउटा पनि सरकार किन टिकेन भन्ने कुरा स्पष्ट आन्सर दिनुपर्छ। अब पनि के हो भन्दै गर्दाखेरि अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर।